तँलाई मैले तरकारी र बिस्कुट ल्याइदिएको छु।
साइलाबा किन ल्याउनु पर्थ्यो र?
हेर त, तँलाई मैले माया गरेर तरकारी बिस्कुट ल्याइदिएको छु।
किन ल्याउनु पर्थ्यो त साइलाबा?
तैँले खान्छेस् भनेर लिएर आएको नि, अप्ठ्यारो नमान। तँलाई मैले भनेको होइन सबै कुरामा सहयोग गर्छु भनेर। अबदेखि तैँले चिन्ता नगर, म छु नि। दुःख पर्दा सधैँ म हेर्छु। तँ त केही बोलिनस् त। मलाई एक गिलास पानी खुवाउँदिनस्?
म लिएर आउँछु साइलाबा।
यो पक्का यो पनि लिएर जा त, तरकारी बिस्कुट।
साइलाबा पानी लिनुहोस्, तातो बनाएर लिएर आइदिएको मैले त।
ए, मनकै कुरै जाने जस्तो, म सधैँ तातो पानी नै खान्थेँ। बस बस,
तातो छ है साइलाबा,
मलाई अलिक खोकी पनि लागिरहेको थियो, तातो पानी ल्याइछस्।
पानी खानु न है साइलाबा त कति हेरेर बस्नु भयो।
सानुमायालाई हेर्नु मन लागेर यसो हेरेको नि त। सानुमाया, तरकारी दुई तिन थरी ल्याइदिएको छु, मिलाएर पालै पालो बनाएर खानु। अनि सक्यो भने फेरि ल्याइदिन्छु नि म। अहिले जान्छु ल।
भाइ
हजुर।
आज मलाई गाह्रो लागिरहेछ, साइलाबाको घरमा जानुपर्ने थियो, केही काम गर्नुपर्ने थियो कि भनेर सोध्नु जानुपर्ने।
दिदी, म जान्छु नि त, सोधेर आउँछु। तपाईँ भात पकाउनु।
जा न त, फेरि हर्खे रहेछ साइली आमा रहेनछ भनी बाजेर नआइज नि भाइ।
हस् दिदी।
हर्खे, म बिस्तारै गएर औषधि लिएर आउँछु, त पढेर बस है।
हस् मम्मी, बिस्तारै जानु है।
ल ल।
शैली आमा, शैली आमा, को रहेछ? ए फत्ते पो रहेछ। फेरि फत्ते भन्यो? मैले अस्ति फत्ते नभन भनेको होइन? उज्जवल किन बनाएको? हर्के, तेरो आमा खै त? किन चाहियो मेरो आमा? मेरो दिदीले केही काम गर्नुपर्ने छ कि भनेर सोध्न पठाएको। अहिले आमा हुनुहुन्न, जाँदा हुन्छ। गइहाल्छु नि, तेरो घरमा बस्न आएको हो र।
खाने बेला भयो। हर्के,
हजुर।
पानी लिएर आइज बाबु, औषधि खानु पर्यो।
हुन्छ मम्मी।
ल्याइस।
ल मम्मी।
पर्ख, म औषधि राखिदिन्छु। जम्मै अड्केको। ल।
मम्मी, अघि नै जलाएको थियो।
किन आएको रे त?
त्यसको दिदीले केही काम छ कि भनेर सोध्नु पठाएको रे।
ए, अहिले त भाइ चाहिँलाई पठाइछ त। अनि तैँले के भनेर पठाइस् त?
के भन्नु नि, आमा छैन जा भन्दी।
ए ल ल, फेरि आइहाल्छ होला नि। हिँड बरु किचनमा गएर आमा छोरा भएर भात पकाऊ।
हस् मम्मी।
जाऊ।
अब यति चिया खानु पऱ्यो, बारीतिर जानु पऱ्यो। साग छर्ने बेला पनि भयो, खनेर राखिदिनु पऱ्यो। चिया पनि सेला छ। घरबाट पनि निस्क्यो, पानी पनि पऱ्यो। बिहानै शीतलमा खनौँ भनेको त पानी पर्ला जस्तो त्यति सानो एक टुक्रा थियो खन्नु, जता गयो नि आफू एक्लै भ्याइ नभ्याइ छ। अब यहीँ सुरु गर्नु पऱ्यो। यति छ, कारकुर सिद्धाउनु पर्ने। झार पनि के विधि आएको यो। अब यति खनेर राख्नु पऱ्यो, हिलो ओभाउँछ अनि साग छर्नु ठिक हुन्छ। चिसो चिसो छ। प्याज लसुन पनि ल्याउनु पर्ने। पोहोर अलिकति ल्याएको थियो, उम्रिँदै उम्रिँदै कुहिएर गयो। अब यसपालो हुन्छ कि हुँदैन, अलि राम्रो बिउ खोजेर लाउनु पर्ने। अब घर जानु पर्ला जस्तो, भोक पनि लाग्दै आइसक्यो। अब घरमा पकाइदिने मान्छे भए पो पापा कुपा खानु। अब घर जाऊ, पकाऊ, आफै गर्नुपर्छ। अब जानु पऱ्यो घर। अब खुट्टा सुट्टा धुनु पऱ्यो।
म सधैँ बिरामी भएर बुढालाई पनि मन नपरेको होला। बलियो भएर काम गर्ने ज्याल त सबैको राम्रो हुने रहेछ।
बिरामी भएर केही गर्न नसक्ने भएपछि त बुढाको पनि नराम्रो हुने रहेछ। आज पनि केही नलियाउनु भएछ त।
भारी बोकेर आउनु पर्थ्यो,
घरमा सबै सामान सकिएको छ, दाल चामल तेल केही पनि छैन, तरकारी पनि छैन। त्यही बारीमा अलिअलि स्कुलको मुन्टा थियो, त्यही मुन्टा पनि खाँदा खाँदा वाक्क भइसक्यो।
मासु लिएर आएर खाँदा भइहाल्यो नि त।
आज भोलि मलाई तपाईमाथि शङ्का लाग्न थालेको छ।
के भनिथे?